दुईजना।
हजुर। ए हुन्छ त हो। छिटो छिटो। ल ल ल ल।
पासो बस्नु जाने। यहीँ सेट्नु बस्ने यो ढल्छ।
अहिले बन्द भइहाल्छ नि।
त्यहाँ।
ल अटाएर आउँछ। ए होइन, यसमा त्यो माथि माथि छ ल, धेरै बन्द हुन्छ, बन्द नआउँछ ल। कुन भाग्यो होला है मान्छे। This is Chandragiri Hills. Cable car.
यता
देखिन्छ नि त यहाँबाट।
पुरै देखिँदैछ।
यो डाँडा उकाउने छ।
यस्तो डर लाग्यो क्या मलाई। डर लाग्छ होला जस्तो लाग्छ। डरै लाग्यो।
यो चाहिँ खम्बाको ठाउँमा चाहिँ कटकट गर्छ, अरू केही पनि गर्दैन कि।
डर लाग्यो हौ।
उहाँ धरहरा धरहरा देख्यो?
खै
यो धरहरा हो।
अलिक डर लाग्यो क्या अङ्कल त।
किन डराउने हो?
यहाँ आउनु त।
हामी त चन्द्रगिरी पुगिहाल्यो। हाई।
बाघ त डराउने रहेछ है।
यो चन्द्रगिरी जङ्गल डाँडा। यो पनि बिस्तारै जान्छ नि त। त्यो टिकट राखिरहनु पर्छ।
अङ्कल डर लाग्छ देख्नु,
किन डर लाग्ने?
डर लाग्छ क्या मलाई त। त्यो त दुईजना यत्रो भएको है।
अनि यतिखेर अनि को हुन्छ त? भोलि शनिबार छ नि त, अलिअलि मान्छे हुन्छ होला। यो सेकेन्ड टाइम हो केबुल कारमा चढेको चाहिँ। फर्स्ट टाइम मनोकामना चढिएको थियो।
है अङ्कल यस्तो पाएको।
स्टेसन, अब अर्को स्टेसन।
त्यहाँनिर त हेर्न सकेन भने डर।
यो चाहिँ सामान बोक्ने हो त्यो
तिमीले सामान बोक्ने?
ब्यागहरू, खसी बाख्राहरू पनि बोक्छ फेरि। तिनीहरू साले यहाँबाट हेरेर अनि काठमाडौँ हेरेर काठमाडौँ आक्रमण गर्ने योजना बनाएको अरे क्या।
ए यहाँ त बिस्तारै गएको रहेछ।
आज क्लाइमेट अलिक ठिक पनि छैन, मान्छेलाई सातो उड्यो। गर्दाखेरि मोबाइल तल झऱ्यो भने त अनि के है।
फर्स्ट टाइम हो नि क्लाइम्बिङ गरेको।
जङ्गल, I love जङ्गल।
कस्तो बिस्तारै जाँदाखेरि छिटो जान्छ होला है।
होइन, केही हुन डराइहाल्छ मान्छे।
त्यत्रो लामो
काठमाडौँ हेर्नु मजा आउँदैछ यहाँबाट।
तर जङ्गलमा यस्तो भयो है।
यो पनि ठिक छ नि त, प्राइभेसी।
तिनीहरू पनि चिन्दैन रहेछ तिनीहरू त।
ए सानो बच्चा पनि जाँदैन त्यहाँ त झन्।
एक्लै के अरे मान्छे नभए पनि हिँडिरहन्छ है।
चलाएपछि हिँडिरहेको छ नि। मलाई पनि डर लागिरहेको अनि के अरे रोडबाट पनि जान्छ कि उताबाट ट्याक्सीबाट, त्यो साइडबाट।
यो साइडबाट जान्छ।
गाडी छ भने गाडीमा पनि जान्छ। कति बिस्तारै जाने रहेछ जङ्गल चाहिँ जङ्गल छ नि है।
छ्या, दबाई बनाउनु हुन्थ्यो। यसमा पुरा करेन्ट छ है।
कहाँ करेन्ट हुन्छ?
लाइनमा छैन।
लाइनले त लाइनबाट चल्ने हो। हिमालयन प्लेन आइरहेको छ पोखराबाट।
खै ए
माथि
डर लागिरहेको।
अब आउनै लाग्यो।
त्यहाँदेखि फट्ट आफै खुल्छ अनि उता झर्ने हो।
अघि उठेर चढेको थियो।
बिस्तारै चल्दो रहेछ है।
चन्द्रगिरीको जङ्गल चाहिँ डेन्जर रानीवन।
यसलाई रानी बनाउनु हुन्छ।
ओ माथि दरबार हो।
खै त्यो के दरबार नारायणहिटी?
नारायणहिटी नारायणहिटी यहाँ हो त। नारायणहिटी जाने दरबार हो भने त अघि देखाइदियो होइन त्यहाँ।
अँ, यो चाहिँ के दरबार?
यो त अनि यता चन्द्रगिरी हिल स्टेसन हो कि होटल रिसोर्टहरू हो नि, हामी जाने त्यही हो नि।
ए
रोकियो कि जस्तै लाग्ने बिस्तारै हिँडेर।
मम्मी मात्रै हिँडिरहेको।
14 मिनट लाग्छ कि जस्तो लाग्यो। 8 मिनट 9 मिनट भइहाल्यो। गरिरहेको छ। काठमाडौँ त कहाँको हो? यहाँ हावाले हल्लाउँदो रहेछ कि यस्तो खालको रोडले त।
त्यो पनि त्यस्तै रहेछ नि।
सबै एउटै हो नि। चल्ने चाहिँ केले? इलेक्ट्रिसिटी नै होला सायद। पत्थरमा बेरिङमा चिप्लेर हुन्छ त्यति इलेक्ट्रिसिटीहरू। हिँड्न माथि उताबाट पनि बाटो खोल्दै जताततैबाट बाटो। यस्तो माथि पहाडमा यस्तो जङ्गलमा बाटो खन्नु आएन भने कहाँ रोक्ने?
यताबाट छिटो हिँड्दैछ माथि, यताबाट छिटो हिँड्दैछ हामीलाई।
होइन, मलाई त्यस्तो फिल भएको जस्तो। भर्खर भर्खर बनाउँदो रहेछ होइन है। डर लाग्यो?
लागेन त।
ल डर लाग्यो माइ ल बस न बस। आउँदैछ, डल्लाहरू आउँदैछन्।
कति बिस्तारै हेर न, ढुक्की हुँदै आइरहेछ, ढुक्की हुँदै आइरहेछ। बाबु आउने त डराउँछ, त्यसलाई त लिएर आउनु साथी मान्छे।
बिचमा करायो भने अब के गर्नु?
मेरो चाहिँ साथी बनाउनु अहिले फर्किँदा फेरि गर्नु पनि भएन।
अनि वान वे हुनुभयो त ट्याक्सीले 700मा तल झार्दैन होला।
अन्त मलाई त डर लाग्यो। ढिक्की पनि ढिक्की नै भएर जाँदो रहेछ होइन।
अनि धेरै स्पिड गऱ्यो भने त सिरिङ सिरिङ भइहाल्छ, त्यही भएर बिस्तारै गरेको क्या। फेरि आइदिएछ है,
म त डराउनु आउने रहेछ।
होइन कि स्पिड गऱ्यो भने मान्छेहरू सिरिङ हुन्छ नि त, त्यो पिङमा रोटरीमा तल झर्दाखेरि कस्तो हुन्छ नि, हो त्यसरी नै प्यासेन्जर भनेर अनि बिस्तारै लिएर गएपछि फिल हुँदैन नि त मान्छेलाई।
झिकेर किन गाडीमा गरेर जान्छ
पनि चाहियो।
भएन। म त यता हेरेको थिएन,
कोही बेला केही समय रोकै भइरहेको आफ्नो सिटमा बसिदिनु होला।
रोक्ने नि रहेछ है।
बाइचान्स रोक्यो भने रिपेयर अथवा इलेक्ट्रिसिटी गएर अथवा केही कारणले प्राविधिक कारणले रोक्यो भने नि बसिरहेको छ, अनि मान्छेले फेरि लिन आइहाल्छ, अनि अर्को बनाइहाल्छ नि। सजिलो हुन्छ स्टेसन। यस्तो डाँडामा आउनुपर्ने अनि कहाँ अनि सजिलो हुन्छ नि।
म त उता हेरेको छु।
मलाई सोरुम सुरुमा त झसङ्ग बनाइरहेको, अहिले त केही त्यस्तो भएको छैन।
आमाले त मलाई टाढातिर हेर्न खोजिरहेको।
त्यो प्याक भयो भने त मान्छेहरू आएर कराउने आमाजीहरू, आमाहरू भयो भने भनेर कराउँछ नि।
त्यो आमाहरू पनि डराउने बानी भएको
अलार्म त ल्याउँदैन हौ तर्सियो भने।
तर्सिटी हामीले तर्सिने रहेछ।
फर्स्ट टाइम आउँदाखेरि मान्छे तर्सिँदा कि यस्ता पोलहरूमा आएपछि चाहिँ खटखट गर्छ क्या। मैले राम्रोमा पनि थाहा पाएको कुरा त्यहाँबाट कसरी जाँदैछ, ए साइडबाट जाँदैछ।
कहाँबाट
यो चाहिँ पुलको दृश्य हो।
हेर्नु।
हजुर, यो चन्द्रगिरी रिसोर्ट। ए त्यो रिसोर्टभन्दा पनि माथि पो रहेछ यो उता स्टेसन। बाँदरमाथि आइपुगिसक्यो हामी।
ए अँ त नि है।
स्टेसन त बराई यत्रो यत्रो रिसोर्ट खोलेको त्यहाँ हो। के गर्ने अब?
अब कहाँ जान्छ भित्र?
त्यो भित्र अघि हामी चढेको नि तल, त्यस्तै ठाउँ भने चाहिँ स्लो मोसनमा रोक्छौँ। हजुर, यो टिकट राखेको छ, यो टिकट सेफ राख ल।
ल।
चन्द्रगिरी भनेको यहाँ हो। आहा, कस्तो दामी हिमाल।
डर लाग्दो रहेछ।
डराउनु पर्दैन। यहाँबाट के देखिन्छ? यहाँबाट अघि आएको बाटो देखिन्छ।
स्टार्ट गरिदिउँ।